www.fewatimes.com.
बृद्द भत्ता बढ्दा बा आमा मक्ख। अर्थमन्त्री युवराज खतिवडाले संसदमा बजेट प्रस्तुत गर्ने क्रममा उनले बृद्द भत्ता बढाएको घोषणा गरेका छन्। सरकारले बृद्द भत्ता 3000 पुर्याएको छ। सरकारले 1000 रुपियाँले बृद्द भत्ता बढाएर 3000 पुर्याएको हो। तर बृद्द भत्ता 1000 रुपियाँले बढाएर 3000 रुपियाँ पुर्याउँदा राज्यलाई मासिक 1 अर्ब 30 करोड तथा वार्षिक 15 अर्ब 60 करोड रुपियाँ थप व्यवहार पर्ने देखिएपछि प्रतिपक्षीले भने सदनमै आफू छक्क परेको कानेखुसी गरेका छन्। 70 वर्ष उमेर पुगेका व्यक्तिले बृद्द भत्ता पाउनेछन्। यसअघि 70 वर्ष माथिका वृद्ध वृद्धाले मासिक 2000 रुपियाँ सामाजिक सुरक्षा भत्ता पाउँदै आएका थिए। साथै अर्थमन्त्री खतिवडाले अब सार्वजनिक गाडीमा चुरोट पिए जरिवाना हुने र 83,000 युवालाई सरकारले सित्तैमा सिपमूलक तालिम दिने समेत बताएका छन्। यस्तै सरकारले स्कुल पढ्ने बालबालिकालाई खाजा खर्चका लागि 5 अर्ब रुपियाँ बजेट छुट्याएको उनले जानकारी दिएका छन्। यसै क्रममा उनले स्वदेशी कपडा उद्योगमा उठ्ने बिजुली महसुलमा 50% छुट दिएका छन्। साथै यस्ता उद्योगीले 5% ब्याजदरमा ऋण पाउने व्यवस्था गरिएको छ। औद्योगिक विकासको लागि 2 अर्ब 87 करोड बजेट विनियोजन रहेको छ। यस्तै उनले अतिक्रमणमा परेका सबै सरकारी जग्गालाई राज्यले नियन्त्रण गर्ने बताएका छन्। सरकारले लिज कानुन पनि निर्माण गर्ने भएको छ। आगामी 2 वर्षमा सबै जग्गाको नक्सा विद्युतीय प्रणालीमा रहने भएको छ। बजेट प्रस्तुत गर्ने क्रममा उनले पेय पदार्थको मापदण्ड बनाउने र कम मापदण्डका पेय पदार्थ आयातमा रोक लगाउने समेत बताएका छन्। यसले पटक पटक लेदो भेटिने प्राण लिची जुस लगायतलाई समस्या पर्ने भएको छ। सरकारले यसअघि नै आयात नियन्त्रण गर्ने गरी वस्तु तथा सेवाको सूची समेत बनाइसकेको छ। यसै क्रममा उनले सडक बनाउनका लागि पेट्रोलियम पदार्थमा प्रति लिटर 1 रुपैयाँ कर लगाइने घोषणा गरेका छन्। यसले पेट्रोल र डिजेल झन महँगो हुने भएको छ। साथै उनले काठमाडौँ छिर्नु अघि सवारी साधन धुनुपर्ने नियम ल्याएका छन्। काठमाडौँ प्रवेश गर्ने नाकामा स्वचालित प्रविधिबाट साधन सफा गरी काठमाडौँ उपत्यकाका सडकलाई धुलोमुक्त बनाइनेछ उनले भनेका छन्। यस्तै सार्वजनिक यातायातलाई प्रतिस्पर्धी र व्यवस्थित गरिने उनको घोषणा छ।
www.fewatimes.com.